हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। पाकिस्तान सुपर लिग अन्तर्गत समूह चरणको अन्तिम खेलमा सोमबार सन्दिप लामिछाने आबद्ध लाहोर कलन्दर्सले मुल्तान सुल्तानको सामना गरेको थियो। टस हार्दै पहिला ब्याटिङमा उत्रेको लाहोर कलन्दर्सले निर्धारित 20 ओभरको खेलमा 8 विकेट गुमाउँदै मात्र 140 रन जोड्न सफल भएको थियो। 141 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको मुल्तान सुल्तानले भने 45 बल बाँकी रहँदै 7 विकेटले खेल जितेको थियो। लाहोर कलन्दर्सको तर्फबाट पावर प्लेको चौथो ओभर बलिङ गरेका सन्दिप लामिछानेले आफ्नो पहिलो ओभरमा कुल 9 रन खर्चिएका थिए। ओभरको सुरुवाती बलमा मुल्तान सुल्तानलाई 22को रूपमा 4 रन मिल्दा दोस्रो बलमा सन्दिपले 2 रन खर्चिएका थिए। यस्तै तेस्रो बलमा 4 रन खर्चिएका सन्दिपले चौथो बल डट फालेका थिए भने पाँचौँ बलमा 1 रन खर्चिएका थिए। सन्दिपले ओभरको समाप्ति भने 2 रनबाट गरेका थिए। त्यसपछि खेलको नौौँ ओभर बलिङ गरेका सन्दिप लामिछानेले उक्त ओभरमा भने कुल 18 रन खर्चिएका थिए। ओभरको सुरुवात 1 रनबाट गरेका सन्दिपले दोस्रो बलमा 4 रन खर्चिएका थिए भने तेस्रो बलमा 1 रन खर्चिएका थिए। यस्तै ओभरको चौथो बल डट फालेका सन्दिपले पाँचौँ र छैटौँ बलमा समान 6-6 रन खर्चिएका थिए। खेलको 13औँ ओभर जसमा मुल्तान सुल्तानलाई जितको लागि मात्र 1 रनको आवश्यकता भएको बेला बलिङमा आएका सन्दिप लामिछानेले ओभरको सुरुवाती 2 बल डट फालेका थिए भने तेस्रो बलमा 1 रन खर्चिएसँगै मुल्तान सुल्तानले खेल जितेको थियो। प्रतियोगिताको अन्तिम खेलमा 2.3 ओभर बलिङ गरेका सन्दिप लामिछानेले 11.20को इकोनोमीमा कुल 28 रन खर्चिएका थिए। समूह चरणमा कुल 10 खेल खेलेको लाहोर कलन्दर्सले 3मा जित अनि 7मा हार बेहोर्दै 6 अङ्कका साथ अङ्क तालिकाको पुछारमा रहँदै प्रतियोगिताको समाप्ति गरेको छ। पाकिस्तान सुपर लिगमा सन्दिप लामिछानेको प्रदर्शनलाई हेर्ने हो भने लाहोर कलन्दर्सका 10 खेलमध्ये 7 खेल खेलेका सन्दिपले 7.66को इकोनोमीमा बलिङ गर्दै कुल 11 विकेट हासिल गरेका थिए। प्रतियोगिताको समूह चरणबाट लाहोर कलन्दर्स बाहिरिएसँगै सन्दिप लामिछाने भने पीएसएलको यात्रा सक्दै कतार एयरलाइन्स मार्फत चैत 28 गते नेपाल आउने कार्यक्रम रहेको छ। सन्दिप लामिछाने मंगलबार दिउँसो ठिक 3:35 बजे त्रिभुवन विमानस्थलमा अवतरण गर्नेछन् भने केही दिनमै आइपिएलको तयारीका लागि दिल्ली प्रस्थान गर्नेछन्। पाकिस्तान सुपर लिगमा जस्तै इन्डियन प्रिमियर लिगमा पनि सन्दिप लामिछानेको प्रदर्शनबारे सम्पूर्ण जानकारी लिनका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।